नमस्ते साथीहरू, म चाहिँ अहिले कुवेतको हिस्टोरिकल भिलेज, एकदम पुरातन ऐतिहासिक गाउँ बनाएर संरक्षण गरेर राखेको ठाउँमा आएको छु। यहाँको ऐतिहासिक गाउँ भनेर यस्तो खालको ठाउँ माटोले लिपेको, ल हेर्नुहोस्, यो माटोले लिपेको, ट्याक्क यो माटोले ट्याक्क लिपेको लाइटरहरू, पुरानो पुरानो लाइटहरू, यस्तो खालको ठाउँमा आएको छु। यहाँभित्र के के छ म यहाँहरूलाई देखाउने छु है त। यो एरिया चाहिँ कुवेत सिटी भयो र यो चाहिँ हिस्टोरिकल प्लेस भयो। यो गजबको रहेछ। ल दामी छ। सेक्युरिटी सरहरू यहाँनिरको डुङ्गा। यो चाहिँ अल बहार इन्टरटेनमेन्ट हिस्टोरिकल भिलेज है, एकदमै ऐतिहासिक भिलेज। अब यहाँ पहिला पहिला कसरी बस्थे भन्ने कुराहरू चाहिँ देखाइएको होला। म ठ्याक्क भित्र छिर्दैछु, यहाँलाई पनि देखाउने कोसिस गर्नेछु यहाँ के के देखिन्छ भन्ने कुराहरू। यस्तो यस्तो ठाउँ छ ल। यो खेल्ने कुराहरू, अब यहाँको इतिहासहरू सबै कुरा होला, राम्रो छ। यो पुरा घुमेर यहाँलाई देखाउने प्रयास गर्नेछु है त। यहाँहरूसँगै रहनु होला। अब यो इतिहास के के रहेछ त अब होइन, कुवेतको हिस्टोरिकल भिलेज भन्ने यहाँ पहिला पहिलाको अब कस्तो खालको घरहरू होला, यहाँ केही होला होइन, अब सबै कुरा होला, बन्द होला कोठाभित्र त, तर बाहिर चाहिँ यस्तो यस्तो बेन्चहरू यहाँ अब स्कुलतिर पढ्ने बेन्चहरू जस्तो होइन। अब यो ऐतिहासिक कुराहरू, अब यहाँनिर अब यो खेल्ने ठाउँहरू, उता भिलेजहरू छ सबैतिर, के के छ देखाउने छु। यस्तो खालको ढुङ्गा ट्याक्क सबै कुराहरू छ है। ल हेर्नुहोस् यो एरिया पुरै यहाँनिर अझ भित्रभित्र चाहिँ बन्द गरेको रहेछ कोठाहरू। ल यहाँको पहिला पुरानो घरहरू कस्तो हुने भनेर देखाएको रहेछ। अब यहाँनिर टेबलहरू बस्ने ठाउँहरूलाई यस्तो ठाउँहरू पुरानो के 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 रहेछ भन्ने कुराहरू चाहिँ म यो त्यो घरहरू पनि सबै त्यो नजिक नजिक गएर यहाँलाई देखाउने कोसिस गर्नेछु है त। के के छ म सबै देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला है त। ल the museum रहेछ, तर अहिले चाहिँ बन्द भएको रहेछ। यो भित्र चाहिँ म्युजियम रहेछ, तर अहिले चाहिँ बन्द भएको रहेछ। ल हेर्नुहोस् त यो डुङ्गा, पहिलाको पुरानो डुङ्गा, अब खिएर सकिएर तलपट्टिको सबै सकिएर फलाम मात्रै बाँकी होला। यो इतिहासहरू के के छ इतिहास। ल यतापट्टि नै अर्को डुङ्गा रहेछ कि होइन, पहिला पहिला घरको छानोहरू टक्क भएको। आहा, ल डुङ्गा त डेन्जर डुङ्गा रहेछ है। ल यस्तो है, यो छानो चाहिँ ट्याक्क हाम्रो थाकले छा जस्तो। ओहो, कैसे भाइ, ठिकठाक है?
अभी फोटो चल रहा है दोनों।
हाँ? क्या कर रहे भाइ अभी? ल यस्तो खालको घरहरू, ल यसरी बस्ने ठाउँहरू देखाएको सबै ट्याक्क टुक्क होइन। ल यो पुरानो घरहरू, यस्तो यस्तो घरहरू हुन्थ्यो भनेर माथि हेर्नु त, यो उसले बनाएको। ल यस्तो खालको छ है यो पहिला पहिला पुरानो पुरानो घरहरू ट्याक्क। ल यसरी यस्तो माटोले लिपेको जस्तो ट्याक्क बनाएर यो सजाएर, ल माथि यो मान्द्रोले ट्याक्क बनाएर, ए लाइटेन ए अन्त ठुल्ठुलो लाइट लालटिनहरू ट्याक्क बाली लाइटिन बलिरह, तर यो चाहिँ इलेक्ट्रिक लाइटिन रहेछ मैन्टोल होइन। ल हेर्नुहोस् कस्तो गजबको आनन्दको ट्याक्क रहेछ है। ल ओहो हेर्नुहोस्, यस्तो गजबको पो रहेछ यहाँ, राम्रो छैन त पुरानो हिस्टोरिकल भिलेज पहिला पहिला एकदम पहिला पहिला चाहिँ बस्ने हाम्रो नेपालतिर नि यस्तै यस्तै थियो, तर अब यो चाहिँ अलिकति अलिक बलियो अलिक सफा बनाएपछि बनाएको हो। यो माथि चाहिँ ल हेर्नुहोस्, यो माथि चाहिँ यो खजुरको चाहिँ रुख त्यो के भन्छ त्यो माथि राखेर, त्यो माथि ठाँट राखेर यसरी बनाएर यो पहिला पहिला यसरी घर बनाइन्थ्यो भनेर देखाएको रहेछ यहाँनिर सजाएर। अब यो चाबीहरू लगाएको रहेछ होइन। ल हेर्नुहोस् त्यो पुरानो ठाउँहरूको अब यो चाबी लाएर राखेको रहेछ। चाबी लाएर अब यो ओपन गरेदेखि चाहिँ त्यहाँभित्र बस्ने सुत्ने ठाउँहरू चाहिँ मलाई ल ठ्याक्क यसरी मिलाएर यस्तो राम्रो खालले ट्याक्क बनाएको रहेछ है। ल ल ट्याक्क यहाँनिर बस्ने यसरी सबै घरहरू ट्याक्क जोडेर यो चाहिँ कुवेतको हिस्टोरिकल भिलेज, यो पहिला पहिला चाहिँ यस्तो घरहरू थियो भनेर यो चाहिँ बनाएर यो कुवेत सिटीको छेउमा बनाएर देखाएकै रहेछन् है त। ल अब एक राउन्ड उतापट्टि साइडमा जाउँ। ल कस्तो रहेछ त देख्नुभयो, राम्रो छ नि होइन? पुरानो घरहरू ट्याक्क देखाइएको होइन। यो माथि पनि छत सत बनाएर ट्याक्क टुक्क गरेर बनाएको रहेछन्, तर अहिले चाहिँ यो बन्द। ल ए यतातिर चाहिँ टोयलेट रहेछ, मेन रेस्टरुम। साथीहरूलाई हेर्नुहोस्, अब यो पाहुनाहरू आउँदा बस्ने बाहिर होइन, मिटिङ रुम जस्तो, वेटिङ रुम जस्तो ट्याक्क यो होइन पुरानो घरको चाहिँ होइन। अब यो अरबीमा लेखेको छ के हो होइन, यस्तो राम्रो ठाउँ छ। ल हेर्नुहोस् लालटिनहरू ट्याक्क टुक्क। अब यो बल्ब त राति पो गजब होला, सब बेलुका मिल्यो भने आउँछु है साथीहरू। साँझ पख मिल्यो भने फेरि यो एरियातिर घुम्दै हेर्दै। ल हेर्नुहोस् पुरानो एरिया छ सबै ठाउँमा हेर्नुहोस् त, कि आफ्नो घरको नाम होला यिनीहरू अरबीमा लेखेको। अब के के छ यो मान्द्रो सुकुरहरू होइन, अब पानी ओत्ने ठ्याक्कै यो मान्द्रो बाँसको लालटिन हरेक ठाउँमा होइन। यो आफ्नो घर होला है, ट्याक्क बाहिरपट्टि बस्ने ठाउँहरू होइन। यो सुरेडन, अब यो होइन व्यक्ति अनुसारको नाम होला, रक्षा लालटिन यहाँ पनि रहेछ। यसरी ट्याक्क यो हिस्टोरिकल भिलेज चाहिँ राम्रो रहेछ है साथीहरू। अन्त यो पुरै मैले देखाएँ यहाँहरूलाई। यो माथि चाहिँ यो अब उहाँहरूले बनाएको होइन, बाँसहरूले त्यहाँनिर लिपेको पोतेको, यो खरले छाएको होइन, यस्तो गजब गजब ठाउँहरू चाहिँ रहेछ है। ल यस्तो ठाउँहरू रहेछ साथीहरू। एक राउन्ड सबै घुमाएर यहाँलाई देखाएँ। अब अगाडिपट्टि चाहिँ अब चौरमा अब यो माथि खरले छाएर ट्याक्क खेल्ने ठाउँहरू होइन, बच्चाहरू खेल्ने ठाउँहरू ट्याक्क टुक्क सबै कुरा भएको। यो चाहिँ के हो त भन्दाखेरि कुवेतको हिस्टोरिकल प्लेसलाई यहाँनिर चाहिँ रहेछ। यहाँ के रहेछ भन्दाखेरि ल यो खजुरको खाँबोले ट्याक्क खजुरको रुखले बनाएको मान्द्रो जस्तो ट्याक्क लान्छ तलपट्टि। ल जतासुकै यस्तो ठाउँ छ है। ओहो ल हेर्नुहोस्, यता निक्लिने ठाउँ, यता जाने ठाउँ होइन त, यो सुरुङहरू जस्तो एकदमै राम्रो। अघि उतापट्टि पनि देखाएको थिएँ र यता पनि रहेछ यो चिसो आनन्द होइन त, सबै यो माटोले लिपेको जस्तो हो। अनि यताबाट ट्याक्क तलपट्टि फेरि समुद्रतिर देखिने पुरानो घरहरू यो माथि अब सिँढी सिँढी बनाएर यस्तो भएको है। यतापट्टि फेरि देखेपछि समुद्र। ल हेर्नुहोस्, अब यो खजुरको रुखको खाँबो बनाएको, यो त खजुर नै हो कि, ए खजुरकै रुख रहेछ नि त, काठै रहेछ। खजुरको रुखको यो खाँबो बनाएर ट्याक्क यसरी सबै अब यो ठाउँ ठाउँमा ट्याक्क यसरी बनेको है त साथीहरू। ल अझ माथि माथि पनि यो छतहरू ट्याक्क टुक्क यस्तो ठाउँहरू रहेछ। ल यो पुरा भिडियो हेर्नुहोस्, यहाँहरूले राम्रो खालले देख्नुहुनेछ। ल साथीहरू, यो हो कुवेतको हिस्टोरिकल भिलेज होइन, गाउँ, ऐतिहासिक गाउँ। यहाँलाई म सबै यो मेन घर ल यो चाहिँ यस्तो रहेछ, राजदरबार होला यो चाहिँ है, यो चाहिँ राजदरबार होला पक्कै, यो राजदरबार होला। यस्तो ट्याक्क यता पनि जाने यता पनि जाने अन्त ट्याक्क भएको। अनि अरू चाहिँ सबै अब यो राजदरबार हो कि गाउँ हो कि, ल हेर्नुहोस् यस्तो तालले ट्याक्क बनेको छ है। ल यस्तो राम्रो छ, पुरा भिडियो हेर्नु होला, यसो भित्रभित्र मैले देखाएको छु है त।